nepalnews.com. News from Nepal as it happens.
प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले स्वतन्त्र प्रेसमाथिको कुनै पनि किसिमको आतंक तथा अन्याय आफूलाई सह्य नहुने बताएका छन्। हिमाल मिडियाद्वारा शनिबार काठमाडौँको बबरमहल स्थित नेपाल आर्ट काउन्सिलमा आयोजित तस्बिर प्रदर्शनीको उद्घाटन गर्दै प्रधानमन्त्रीले यस्तो धारणा राखेका हुन्।
तपाईहरूले आफ्नो जुन उद्देश्य लिएर अगाडि बढ्नुभएको छ त्यसमा मेरो टोटल समर्थन रहन्छ। म कुनै पनि पत्रकारहरूमाथि कुनै अत्याचार, कुनै आतंक गरेको म सहन सक्दिनँ।
प्रेस स्वतन्त्रता मुलुकको विकासका लागि आवश्यक हुने उल्लेख गर्दै उनले एकतन्त्रीय शासनमा मात्र प्रेस जगतले कठिनाई भोग्नुपर्ने बताए। अझै पनि माओवादीको भातृ संगठन वाइसिएलबाट पत्रकारमाथि भएका ज्यादतीको बारेमा माओवादी अध्यक्ष प्रचण्डसँग छलफल भएको जानकारी कोइरालाले दिए।
अहिले पनि कतिपय ठाउँमा वाइसिएलको चोट तपाईँले खप्नु परेको छ र धेरै देखेको छु मैले त्यो घटनाहरू। मैले भने पनि छु प्रचण्डजीहरूलाई, यो त एउटा इन्स्टिट्युसन हो, डेमोक्रेसीको एउटा इन्स्टिट्युसन हो, त्यसलाई ग्रासरुट लेभलसम्म जबसम्म पुर्याउँदैनौँ हामी डेमोक्रेटिक इन्स्टिट्युसनलाई बलियो बनाउन सक्दैनौँ।
सञ्चार जगतले आफ्नो खुट्टामा उभिन सक्ने गरी पारदर्शी तथा निष्पक्ष ढङ्गले अगाडि बढ्नुपर्नेमा जोड दिँदै उनले त्यसका लागि आफू सहयोग गर्न तयार रहेको बताए।
यो तपाईँले डेमोक्रेटिक इन्स्टिट्युसनलाई बलियो बनाउने काम गरेको हुँदा त्यसको निम्ति तपाईँहरूले आफ्नो एकदम ट्रान्सपरेन्ट किसिमबाट, निष्पक्ष किसिमले तपाईँले जे गरे पनि तपाईँलाई फ्रिडम छ, मेरो पूर्ण सहयोग त्यसमा प्राप्त तपाईँहरूलाई हुनेछ।
साथै उनले पत्रकारहरूका पक्षमा गर्नुपर्ने कार्यका बारेमा जानकारी गराउन समेत आग्रह गरे। अहिले मुलुकको लोकतन्त्रमा सांस्कृतिक एकताको विकास भइरहेको उल्लेख गर्दै यसले मुलुकको समृद्धिमा ठूलो टेवा पुर्याउने बताए। प्रदर्शनीमा विगत जनआन्दोलनदेखि निर्वाचनसम्मका 100वटा तस्बिरहरू राखिएका छन्। प्रधानमन्त्री कोइरालाद्वारा तस्बिर प्रदर्शनीको उद्घाटन सम्बन्धी समाचार यति नै।
nepalnews.com.